नेपालको पहिलो कार्यकारी प्रमुख राष्ट्रपति चुनावमा चाहिँ मत दिनु मलाई। नेपाल संसारको शक्ति र धनी देश नेपाल बनाउँछु र नेपालमा चाहिँ कृषक अन्नबाली खाद्यान्न उत्पादन बढाउँछु र कृषकहरूलाई चाहिँ सुविधा सुरक्षा दिएर सुविधा दिएर अनि नेपालमा कल कारखाना उद्योगहरू जति बन्द भएको छ र त्यो राज्यले हस्तक्षेप गरेर त्यो उद्योग कल कारखानाहरू सबै सञ्चालन गर्छु, चलाउँछु र नयाँ नयाँ उद्योगहरू चाहिँ नेपालमा चाहिँ चलाउँछु। र जति पनि नेपालमा यो तामा खानीहरू, कोइला खानी, पित्तल यस्तो फलामहरू यस्तो जति उद्योगहरू छ, यो खनिजहरू यिनीहरूले पनि चाहिँ प्रयोगमा चाहिँ ल्याउने र चलाउने कदम चाल्छु। र नेपालको जति पनि खाद्यान्न अन्नबालीहरू कृषि उत्पादन बढाएर अनि उद्योग कल कारखाना चलाएर त्यसमा जति सामानहरू चाहिँ उत्पादन गरेर अनि अन्तर्राष्ट्रियमा निर्यात गरेर अनि नेपालको व्यापार बढाएर चाहिँ अनि नेपालको चाहिँ रुपियाँ आम्दानी स्रोत चाहिँ बढाउँछु। र नेपालमा चाहिँ चाइन भारतले चाहिँ नेपालमा हस्तक्षेप गर्छ, अतिक्रमण गर्छ भने नेपालको सुरक्षा, जनताको, नेपाली जनता र हक अधिकारका लागि म लड्छु र सैनिक प्रयोग गर्छु। र यो नेपालमा चाहिँ जति पनि यो चिन र भारतले चाहिँ अब नेपालको जग्गा जमिनमा हस्तक्षेप गरेर अतिक्रमण गरेर गरिराखेको छ, यसलाई चाहिँ यो चाहिँ अब हामीले चाहिँ आफ्नो नेपालको सुरक्षाको लागि, जनताको हक अधिकारको लागि चाहिँ हामीले चाहिँ सैनिकलाई, नेपाली सैनिकलाई चाहिँ उनीहरूलाई चाहिँ प्रयोग गर्ने र सशक्त चाहिँ नेपालको सुरक्षा गर्न चाहिँ हामी चाहिँ कदम अगाडि बढाउने र हामी पछि हट्दैनौँ।